ल यहाँहरूलाई पुनः नमस्कार गर्दै मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरूको लागि मैले यो चाहिँ विशेष गरेर अप्सनल म्याथको, किनकि अहिलेको जमाना भनेकै अप्सनलतिर होइन हार्डतिर गइराखेको छ कि। अब कम्पलसरी म्याथमेटिक्स त हामीले कैयौँ वर्ष पहिलेदेखि पढिरहेको छौँ नि होइन। त्यसले गर्दा अब अहिले पनि हामीले जति जति नेट इन्टरनेट चलायौँ नि होइन, त्योभन्दा अब हामी लेटेस्ट भनौँ न एआईतिर लाग्दैछौँ कि होइन। अहिलेको युगको एउटा ग्लोबल सिचुएसन नै भनेको के छ भने एआई मोडेलमा हिँड्दैछ कि। त्यसले गर्दा हामी पनि अझै म्याथमा चाहिँ बिचको के अरे कम्पलसरी गणित भन्नाले एउटा अनिवार्य गणित मात्रै पढेर त भएन नि होइन। अब ऐच्छिक गणित भनौँ न ओपिटी म्याथतिर पनि हामी जाँदैछौँ होइन। किनकि अहिलेको दैनिक जीवनमा चाहिँ सहज बनाउन चाहिँ यो अहिलेको कम्पिटिसनको युगमा चाहिँ हामीले अप्सनल म्याथ र इङ्ग्लिस साइन्स जस्ता विषयहरूलाई चाहिँ हामीले पढ्नुपर्ने हुन्छ होइन। त्यसले गर्दा यो चाहिँ विशेष गरेर क्लास कतिको 8को होइन, ट्रिगोमेट्री च्याप्टरको होइन। त्यसमा के भन्छ भनेपछि क्लास 8को के भन्छ भनेपछि यसलाई के भन्ने बुझ्नुहोस् भनेपछि क्लास 8को operation on trigonometry, trigo होइन, ट्रिगोनोमेट्री रेसियो है, रेसियो भनेको छ है, मतलब रेसियो। यो कति हो त क्लास 8को है, फेरि क्लास 8 बुझ्नुहोस्, क्लास 8को अपरेसन अन ट्रिगोमेट्री रेसियो भन्ने च्याप्टरमा मैले चाहिँ च्याप्टरको एउटा भनौँ न केही बेसिक कुरालाई चाहिँ मैले सिकाउँदैछु होइन। बेसिक मात्रै नसम्झिनुहोस्, यसले चाहिँ धेरै हार्ड कुरालाई पनि लिन्छ है। यो भनाइ मात्रै बेसिक छ होइन, धेरै कुरा सिक्नुपर्ने हुन्छ। जस्तै फाइन्ड the sum of भनेको छ कि, सम भन्ने बित्तिकै जोड हो भन्ने बुझ्नु होला, प्रडक्ट भन्ने बित्तिकै गुणान हो भन्ने बुझ्नु होला, डिफ्रेन्सेस भन्ने बित्तिकै फरक हो भन्ने बुझ्नु होला, क्वेसेन्ट भन्ने बित्तिकै भाग हो भन्ने बुझ्नु होला है। यी लजिकहरू यी टर्महरू बुझेन भने हामीले अरू बुझ्न सक्दैनौँ है। Find the sum, find the भनेको त पत्ता लगाउने होइन, 8 क्लासमा पढ्ने विद्यार्थीहरूले त चाहिँ इङ्ग्लिस नजान्ने भन्ने हुँदैन होइन। तर अब गभर्मेन्ट सेक्टरको विद्यार्थीहरूले चाहिँ नजान्न पनि सक्नुहुन्छ, तर पनि उहाँहरूलाई चाहिँ मजाले मेरो युट्युब च्यानल र के अरे फेसबुक पेजमा चाहिँ इङ्ग्लिस कसरी सिक्ने भन्ने मैले भिडियो बनाएको छु, त्यहाँ गएर हेर्नुभयो भने बिस्तारै बिस्तारै उहाँहरूले सिकिहाल्नुहुन्छ होइन। त्यसले गर्दा अब फाइन्ड the sum of भनेको छ 2 साइन प्लस 3 साइन भन्यो है। अब मैले विगतका यो चौथो भिडियो है, विगतका भिडियोमा मैले पहिले भनिसकेको छु कि तपाईँहरू यहाँ डराउनु पर्ने केही छैन होइन, बाघ आयो भने डराउनु पर्ने केही छैन, किनकि टिचर त म छँदैछु नि त होइन, अनलाइन टिचर त म छँदैछु सिकाउने तपाईँहरूको लागि। भनेपछि यस्तो खालको टिचरकै फेरि है जेन्युन आइडियाहरू चाहिँ क्रिएट गर्न सक्ने होइन, अहिलेको मोडालिटी एआईको मोडालिटीमा चाहिँ लिन सक्ने होइन, त्यस्तो खालको टिचर भयो भने सजिलै सिक्न सकिन्छ क्या। अब हामीले पढाउनुभन्दा बुझाउन सक्नु पर्यो। ए भनेको साइन भने साइन थिटा भनेको छ, साइन भने के हो, थिटा भन्ने त मैले विगतमा भनिसकेको छु। साइन कस ट्यान भनेका यिनी के हो भने जोड घटाउ गुणा जस्तो, थिटा भनेको के हो चिन्ह हो भन्ने कुरा पहिले भनिसकेको छु। मान्नुहोस् यहाँ साइन थिटाको ठाउँमा ए भन्ने लेखिदिए पनि त हुन्थ्यो, यहाँ पनि साइन थिटाको ठाउँमा ए भन्ने लेखिदिने हो, ए लेख्दा त सक्यो। 2a plus 3a जोड्दा कति हुन्छ, 4a हुन्छ, हुन्छ 5a हुन्छ, हुन्छ हुँदैन हो। त्यस्तै हो यो भनेको। तपाईँ के बुझ्नुहोस् भनेपछि अब यहाँ इक्वल लेख्ने 2 sine theta plus 3 sine theta बराबर 5 साइन थिटा। हेर्नुहोस् है, साइन थिटाको ठाउँमा साइन थिटा सेम सजातीय पद भएको हिसाबले साइन थिटा भयो। अब धेरै दिनुपर्ने भारी बोकाउनु पर्ने केही छैन कि, ज्ञानको एउटा मात्रै चाबी दिए पनि पुग्यो क्या। अब यहाँनिर माइनस राखिदिएको भए के हुन्थ्यो त फेरि, मैले पहिले भनिसकेको छु बीजगणित जसले जान्छ यो पनि उसले जान्छ भनेको छु, जसले अङ्कगणित जान्छ त्यसले चाहिँ बीजगणित जान सक्छ, बीजगणित जान्ने यो जान सक्छ भनेर मैले पहिले भनिसकेको छु नि। अब यहाँ प्लस साइन हुन्छ, यहाँ प्लस माइनस साइन छ मानौँ, यहाँ त्यो घटाउ चिन्ह छ भने 3मा 2 घटाइदिने हो, 3मा 2 घटाएको कति हुन्छ 1 हुन्छ। अनि साइनमा साइन सेम सजातीय पद हेर्दा 1 साइन भयो, तर हामी 1 लेख्दैनौँ किनकि यहाँ पनि अङ्कगणितमा बीजगणितमा भनिसकेको छु मैले 1 लेखिँदैन, सिधै जस्तो 3a minus 2a भयो भने 1a भनेर लेख्दैनौँ, 1a मात्रै भनेर लेख्छौँ कि 1 लेख्दैनौँ। हो त्यस्तै कुरा यहाँ 3मा 2 जोड्यो भने कति हो 5 साइन थिटा भयो है। अब घटाउ चिन्ह सरले त यहाँनिर घटाउ सिकाउनु भएन भन्नु होला, घटाउ सिकाउनु के छ र यहाँ माइनस राखिदिने हो, 3मा 2 घटाए 1 हुन्छ, साइन र साइन के हुन्छ सेम साइन थिटा हुन्छ। अब 1 साइन थिटा भयो।
तर एक नलेखेर हामी साइन थिटा मात्रै लेख्छौँ, यही कुरा त हो होइन। तपाईँहरूले जति जति धेरै मैले बोलेँ त्यति त्यति तपाईँ सुन्ने क्षमता भयो, एउटा धैर्य धारण गरेर सुनिदिनु भने मजाले जान्नुहुन्छ र आफ्नो नानी बाबालाई मजाले सिकाउन सक्नुहुन्छ भन्ने कुरा होइन। तपाईँले चाहिँ आफ्ना नानी बाबाले जाने कि जान्ने भने मेजरमेन्ट इन्ची टेप त छैन नि त होइन। तपाईँहरूले त आफूले जान्नु पऱ्यो पहिला, पुरै होइन। फेरि यसले मेरा बच्चा कति जान्दो रहेछ त भने एउटा च्याप्टरको एउटा बेसी कुरा त जान्नुहोस्। मैले त प्रत्येक भिडियोहरू च्याप्टर वाइज बनाएर युट्युबमा राख्दैछु नि त होइन, तपाईँहरूले हेर्ने मात्रै काम हो तपाईँहरू है। ल सुन्नुहोस्, अब प्रडक्ट भने, प्रडक्ट भनेको गुणन हो। 2 sine theta into multiply 3 sine theta भन्यो। ल सरले फेरि म भनेको कस्तो हो भने थोरै कुरा धेरै गरेर एउटै कुरा एउटै वर्डबाट एउटै भनौँ न स्टेपबाट धेरै कुरा बुझाइदिने हो क्या। ल यहाँनिर साइन थिटा नराखेर कस थिटा भनेर राखिदिएको थियो, सिओ कस थिटा कस थिटा भनेर राखिदिएको भए के हुन्थ्यो त? Tan theta tan theta tan थिटाको ठाउँमा ट्यान थिटा, कस थिटाको ठाउँमा कस थिटा हुन्थ्यो। के गाह्रो छ त? छैन नि त। अब टूले थ्रीलाई गुणन गर्दा 6 भयो। अब यहाँ साइनले साइनलाई गुणन गर्दा साइन थिटा हो, त्यही त हो कुरा होइन र, त्यही हो। अब सरले भन्नु होला यहाँ त कस ट्यान आइदियो, ल यहाँनिर के आइदियो, अब यहाँनिर चाहिँ ट्यान आइदियो, ल टु ट्यान टु ट्यान, ल यस्तो भयो भन्यो भने के लेख्नुहुन्थ्यो त? Two tan two tan tan theta होइन। यहाँनिर टु ट्यान थिटा भयो भने टु ट्यान थिटाले थ्री ट्यान थिटालाई गुणा गर्दा सिक्स ट्यान थिटा, यही त हो कुरा होइन। अब यहाँ कस थिटा राखिदियो भने कुरा त्यही हो। थोरै भए पनि आठमा पढ्ने विद्यार्थी मजाले बुझ्छ। तपाईँहरूलाई एउटा कहिले पनि अप्सन म्याथ नसिकेको साथीहरूलाई चाहिँ गाह्रो लाग्न सक्छ, यो गाह्रो भन्ने विषय नै छैन। तपाईँले चाहनुभयो भने मजाले सिक्न सक्नुहुन्छ र नानी बाबाहरूलाई सिकाउन सक्नुहुन्छ है। अब मैले भने बकसमा चाहिँ यति सर्टिफिकेट थुप्र्याएर के काम छ होइन, चाङ लगाएर काम छैन नि त। हामीले कति जानेको छौँ भन्ने कुरा त आफूले मूल्याङ्कन गर्नु। यदि तपाईँहरूले जान्नु भएन भने तपाईँको बच्चा बच्चीले जान्दैन भन्ने कुरा त मैले विगतका भिडियोमा भनिसकेको छु होइन। आफ्नै बाउले सिकाउनु सकेन, आमाले सिकाउनु, काका मामाले सिकाउनु सकेन, अरूले कसले सिकाउनु सक्छ? सक्छ? कति जान्ने, कतिसम्म सिकाउने, मेरा बच्चा बच्चालाई कति भोक लागेको छ, कस्तो खाना दिने, कुन समयमा दिने होइन भन्ने कुरा त बाबुआमालाई थाहा हुनु पऱ्यो नि होइन, गार्जेनहरूलाई थाहा हुनु पऱ्यो नि होइन। सेकेन्ड टिचर भने हामी जस्तै सेकेन्ड टिचर भने त कसले बुझ्यो कसले बुझेन त्योसँग सरोकार गर्दैन क्या टिचरहरूले। टिचरहरूले के सिकाउने काम हो, सिकाइदिनुहुन्छ, बुझेको बुझेन फलो ब्याक भन्ने कुरो हुँदैन कि होइन। त्यसले गर्दाखेरि बुझ्नुहोस्, हामीले चाहिँ हाई केयरबाट चाहिँ विद्यार्थीहरूलाई चाहिँ सिकाउने लक्ष्य राखेका छौँ होइन। हाम्रो त्यहाँ च्यानललाई सब्सक्राइब गर्नुहोला। अब डिफ्रेन्सेस भनेको के हो भन्दा फरक, जस्तै 7 र 3 फरक कसरी निकाल्ने त? फरक अङ्क कति हो त 7 र 3 को बिचमा होइन? 7 एन्ड 3 को फरक अङ्क कति हो त? 7मा 3 के गरिदिने, घटाइदिने। घटायो भने कति हुन्छ? 7मा 3 घटाए 4 हुन्छ। यसको मतलब डिफ्रेन्स अङ्क, यसको अन्तर पनि भन्छ है, डिफ्रेन्सलाई एउटा अन्तर पनि भन्छ है। भनेपछि कति? 4 हुने रहेछ, 4 4 अनि साइन थिटा लेखिदिने। फेरि के लेख्ने? Sine theta. 7 sine theta minus 3 sine theta भन्यो। डिफ्रेन्स भनेको के हो? घटाउ हो। घटाउ भनेको के हो? अन्तर हो भनेर पनि बुझ्न सक्यो। कसको अन्तर? 7 र 3 को भने पनि भयो, 3 र 7 को अन्तर भने कति हुन्छ त? 3बाट 7 पुग्नलाई कति हुन्छ भने 4 हुन्छ। 4 साइन थिटा भनेर लेख्ने है। अब क्वेसेन्ट भन्छ के, फाइन्ड the quotient भन्छ। यिनी जति find the sum, find the product, find the differences of, find the quotient of भन्ने कुरा यस्ता इङ्ग्लिस त खाजा खाजा हो, मजाले सकिन्छ सिक्न। यो दिनदिनै परिवर्तन हुने कुरा चिज होइन। त्यसको लागि त इङ्ग्लिस सिकाउने पनि म छँदैछु नि त होइन। कसरी सिकाउन सकिन्छ भन्ने मसँग छ कि नसक्ने भए त कसैले पनि आफूसँग ज्ञान छैन भने कोही पनि लड्न कसिँदैन होइन। म सक्छु भने उसले रिसर्च गर्यो नि त, धेरै अध्ययन गर्यो नि होइन, यो त सिम्पल रहेछ भन्ने कुरा मैले अध्ययन गरेँ, यसको गरेपछि सकिँदो रहेछ भन्ने मलाई लाग्यो क्या। अनि त्यसले गर्दा मैले सुरु गर्नुपर्छ भनेको है। तपाईँहरूले सक्नुहुन्न भन्ने कुरा होइन, मेरो मेमोरी र मेमोराइज गर्ने क्षमता फरक होला, तर पनि मसँग भएको क्यापासिटी त तपाईँसँग पनि छ नि त। भगवान्ले त बराबर दिएको छ नि सबैलाई होइन। कसैलाई थोरै पढाइ भन्ने कुरा होइन, बराबरै छ। तर आफ्नो माइन्डलाई कसरी युटिलाइज गर्ने, कसरी चाहिँ कसरत गराउने भन्ने कुरा, माइन्ड ब्रेन मसल्सहरूलाई कसरी एक्सर्साइज गराउने भन्ने कुरा मात्रै हो कि। अब सुन्नुहोस्, क्वेसन भनेको के रहेछ? भाग रहेछ। ल, 4 sine theta minus sine theta मात्रै छ, डिभाइड बाई साइन थिटा। ल, यसलाई के गर्छ भने ल मान्नुहोस्, यतातिर मैले अघि सिकाउन भुलेछु है, यही यो अल्जेब्रिक टर्मबाट मैले सिक्न सकिन्छ भन्ने बनाइदिएको है। ल, 4 साइन थिटालाई, 4 साइन थिटा भनेको मान्नुहोस् 4 जेड हो, साइन भनेको के मानिदिउँ हामी? जेड मानिदिउँ, यो साइन भनेको पनि जेड मानिदिउँ। अब हेर्नुहोस्, तपाईँले यहाँनिर बुझ्नुहोस्, 4लाई त काट्दैन यहाँ। अब यसलाई चाहिँ यस्तो अवस्थालाई यसरी पनि लेखिन्छ भन्ने कुरा मैले विगतको भिडियोमा सिकाएको छु। जेडलाई जेडले कट्यो भने कति बच्यो त? बराबर 4 मात्रै बच्यो। यसको मतलब साइन थिटा साइन थिटा गयो भने हामीसँग के बच्छ त यहाँ एन्सर?
4 एन्सर मात्रै हुन्छ, 4 साइन थिटा हुँदैन है। यसरी चाहिँ बुझाउन सकिन्छ है। अब यहाँनिर मैले भनिसकेँ, हेर्नुहोस् कि 2a plus 3a बराबर 4a, sorry 5a। अब यो किन आयो त? यो समान राशि भएको हिसाबले ए आयो। यसको मतलब नि यहाँ 5 साइन थिटा किन आयो त? यो sine theta sine theta same भएको हिसाबले साइन थिटा आयो, यही त हो नि। तपाईँले साइनलाई ए मानिदिएको भने त हुने थियो नि त होइन। हो भने 2x into 3x बराबर 6x square हो, 6x square. यसको मतलब अब यहाँनिर 2 tan into 3 tan theta भनेको रहेछ। ल भनेपछि 6 tan theta square है। अघि चाहिँ यहाँनिर मिस्टेक गरेको छ किनकि स्क्वायर लेख्न मैले नभनेको रहेछु होइन। पहिला त यहाँ के थियो, साइन थियो नि त, अहिले त ट्यान आयो, मैले आफै थपिदिएको थिएँ नि त। साइन छ, साइन थिटा, यहाँ पनि के छ, साइन थिटा छ है। यस्तो थियो, तपाईँलाई बुझाउन मात्र। साइन थिटाले साइन थिटालाई गुणन गर्दा साइन थिटा स्क्वायर, 2ले 3लाई गुणन गर्दा 6। यसको मतलब योबाट तपाईँ बुझ्नुहुन्छ, योबाट बुझ्न नसक्ने योबाट बुझ्छ, अझै पनि योबाट बुझ्न नसक्ने अङ्कगणितबाट बुझ्छ भन्ने कुरो त मैले पहिले भनिसकेको छु होइन। अब 7, यहाँनिर 7 माइनस 3 छ, यो त बुझिहाल्नुहुन्छ। 7z minus 3z। अब यहाँ ए लेख्यो, यहाँ एक्स लेख्यो, यहाँ जेड लेख्यो भन्ने कुरो त मैले भनिसकेको थिएँ, चल राशि जे पनि राख्न सकिन्छ भन्ने कुरा पहिले भनिसकेको छु होइन। 7z minus 3z भयो भने कति हुने भयो त? अब 7मा 3 गयो 4, जेडको ठाउँमा सिधै जेडमा जेड त के हुने भयो त, कट्ने भयो नि त, 4 मात्रै हुने भयो है, 4 मात्रै हुने भयो, जेडमा जेड गयो। अब डिफ्रेन्सिएट भनेर निकाल्न फरक चाहिँ त्यो हो, तर यहाँ पनि के गर्न सकिन्थ्यो, यो चाहिँ कट जान्छ, साइन थिटा साइन थिटा, यहाँ पनि 4 मात्रै एन्सर आउँछ, यसरी पनि लिन सकियो है। ल यति चाहिँ तपाईँहरूले बुझ्नुभयो होला। अब डिभाइड भन्ने कुरा मैले बेसिक रुलमा सिकाइसकेको छु। एले एलाई भाग गर्दा 1 हुन्छ भनेको छ होइन। अब ए ए कट जान्छ नि त, यसलाई यसरी पनि लेख्न सकिन्छ, ए बाई 1 भनेर यसरी पनि गर्दाखेरि यहाँ एक यहाँ एक गर्दा हामी 1 मात्रै लेख्छौँ भनेको छ है। यो मैले विगतका भिडियोमा सिकाएको छु, यहाँ बुझाउनलाई मात्रै गराएको। जस्तै मानौ y square, y cube, y cube अनि वाइ स्क्वायर छ। ल भागमा पावरहरू के गर्छन्, घट्छन् भनेको थियो नि त। 3मा 2 घटाए कति हुन्छ, 3मा 2 घटाए 1 मात्रै हुन्छ। वाइको ठाउँमा त why base लेख्यो, यहाँ 1 हुन्छ, तर हामीले कुनै पनि अगाडि एक पनि लेख्दैनौँ, आधार मात्रै मान्छौँ, माथि पावर 1 हुन्छ, त्यसलाई सम्झिने मात्रै गर्छौँ भन्ने कुरा त मैले विगतमा भिडियो हेरेको थिएँ नि त होइन। वाइको ठाउँमा वाइ वाइ सजातीय पद भए वाइ नै भयो, माथि 3मा 2 घटाएको कति हुन्छ, 1 हुन्छ। यस्तै लेखे पनि हुन्छ, तर धेरै यसोले लेख्दैन, यो सम्झिने मात्र हो। वाइ मात्र लेख्यो भने वाइको अगाडि एक पनि हुन्छ, माथि 1 पनि हुन्छ भन्ने कुरा मैले विगतमा भिडियोमा भनिसकेको छु है। अब यहाँनिर अर्को छ, सुन्नुहोस्, cos A into 2 cos A, हेर्नुहोस् बराबर 2 cos A भने प्रोडक्ट गर्नु पर्यो भने योभन्दा अलि त जटिल है फेरि। अब यहाँनिर अङ्क छैन, यसको मतलब यो ए मात्रै हो भन्ने बुझ्नुहोस्, इन्टु 2a हो भन्ने बुझ्नुहोस्, अनि 2a हो, के गाह्रो छ, के गाह्रो छ, छैन नि त। कस ए भनेको छ, कस ए भनेको अल्फा भनेको है, यो फेरि कस ए भनेको अल्फा हो, कस भनेको जोड घटाउ गुणन भाग जस्तै नाम दिएको हो, यो अल्फा भनेको साइन हो है। Cos A into 2 cos A भन्यो भने इक्वल कति भयो त, 2 कस ए भयो। यसको मतलब एले एलाई गुणा 2 एले गुणन गर्दा 2 को ठाउँमा हामी 2 नै लेखिहाल्छौँ सिधै, किनकि यो अङ्क अङ्क बिच गुणा हुन्छ नि त, त्यसले गर्दा हामी जस्ताको तस्ता यहाँ लेखिदिन्छौँ। ए को ठाउँमा ए दुईवटा सजातीय पद भए हिसाबले यो एलाई हामी के लेखिदिन्छौँ, यहाँ लेखिदिन्छौँ। यसको मतलब तपाईँले बुझ्नुभयो होला, यहाँनिर 2 इन्टु ए गुणन गर्दा कति हुन्छ, 2a हुन्छ नि त, किनकि यिनी दुईवटा गुणन हुँदैन, तर गुणनको कन्डिसनमा हामी के गर्छौँ, राख्छौँ है। किन राख्छौँ, यो 2a भनेको त यहाँ इन्टु हुन्छ नि त, हो यस्तै यो भनेको यस्तै हो भनेको हो, 2a हो जस्तै भनेको है। हस् त, यो चाहिँ भिडियो कस्तो लाग्यो तपाईँहरूलाई होइन, मैले पढाएको भिडियो तपाईँको नानी बाबुहरूलाई सेयर गर्नु होला। मैले यस लगतै फेरि लगतै अर्को भिडियो बनाउँदैछु है। हस् त। ल यहाँहरूलाई मैले ट्रिगोनोमेट्रीको आइडेन्टिटिज मतलब त्यसको फर्मुला कसरी युज हुन्छ, यो क्लास 8 का भाइ बहिनीहरूको लागि स्पेसल है, जो अप्सनल म्याथ पढ्छ त्यो क्लास 8मा त्यसको लागि हो है। र अरू जो कोहीले पनि सिक्न सक्छ भन्ने कुरा त मैले भनिसकेको छु, कसलाई रिभाइज होला होइन, रिफ्रेस होला, जस्तो 9 10 11 कोले पनि सिक्न सक्छ। अब कुनै एजेड छ, म्याच्योर माइन्डको छ, ऊ 7 8 7 6मा पढ्छ, उसले बुझ्छु भने त्यसको लागि पनि हो। जो कोही म्याथ सिक्न चाहन्छ, म आफ्नो केटाकेटीलाई म्याथ सिकाउँछु, मैले त degree certificate master degree bachelor गरेको छु, तर मलाई अप्सनल म्याथ आउँदैन होइन, मैले आफ्ना केटाकेटीलाई डक्टर इन्जिनियर पाइलट बनाउँछु भन्न चाहनुहुन्छ भने उसले पनि सिक्न सक्छ हैन, उहाँहरूले पनि सिक्न सक्नुहुन्छ। त्यसले गर्दा मैले अब यो अल्जेब्राको बेसमा रहेर, मतलब अल्जेब्राको केमा, अल्जेब्राको, किनकि हामी अल्जेब्रालाई किन कुरा गर्छौँ त हैन, बीजगणितको कुरा किन गर्छौँ त, पहिले अङ्कगणित, त्यसपछि बीजगणित, त्यसपछि अप्सनल म्याथको फर्मेटमा यस्तो लजिकली सिकाउन सजिलो हुन्छ भनेर मैले चाहिँ यसमा जान्छु हैन। जस्तै साइन ए, ए भने त साइन हो, साइन ए, ए साइन ए र साइन कस ए, मतलब यसलाई के बुझ्नुहोस् भने sine A plus cos A को होल स्क्वायर भन्यो। यसको मतलब यसलाई त ए मानिदिए भयो नि त हामीले, ए ए इन्टु होइन होला, ए प्लस हो है, यहाँनिर यहाँ प्लस, ए प्लस बी को होल स्क्वायर। के गाह्रो छ यहाँ त, दुध र पानी छुट्याउने पो टिचर चाहिएको हो त हैन। यस्तो जाबो क्यालकुलेसन त जसले पनि गर्न सक्दैन हैन। कहाँ कसरी भयो किन भयो भनेर चाहिँ विद्यार्थीलाई एकदमै लजिकली ट्याक्क सिकाइदिने टिचरको पो आवश्यक छ हैन। लामो कथा व्यथा दिने टिचरको त काम छैन हैन। अब बुझ्नुहोस् अहिलेको लेटेस्ट युगमा जस्तै सपोज यहाँबाट मान्छे कोही भनौँ न्युयोर्क जाँदैछ, न्युयोर्क जानु पठाउनु पर्ने भयो हैन, अमेरिका नै पठाउनु पर्ने भयो, उसलाई चाहिँ बङ्गलादेश, ढाका, पाकिस्तान, इन्डिया घुमाएर पठाउने कि डाइरेक्टै नेपाल टु के अरे युएस पठाइदिने, युकेतिर पठाइदिने, कहाँ जाने, डाइरेक्ट डाइरेक्सन त दिनु पऱ्यो नि त हैन, छोटो छरितो मिठो डाइरेक्सन। त्यस्तै कुरा हो, लम्बा चौडा कुरा गरेर कहाँ छैन, विद्यार्थीले कहाँनिर बुझेन त त्यो ठाउँमा पोइन्टमा हिट गरेर चाहिँ विद्यार्थीलाई डाइरेक्ट सिकाइदिने हो कि है। जस्तै sine A plus cos A भनेको छ है। अब यो साइन ए र कस ए को इन्टर रिलेसन के छ भन्ने कुरा त मैले पार्ट 1 पार्ट 2 भिडियोमा भनिसकेको छु। मैले तपाईँले अहिले कोही नयाँ हुनुहुन्छ हेर्दै हुनुहुन्छ भने तपाईँ त्यहाँ गएर हेर्न सक्नुहुन्छ। साइनको लगत्तै किन कस आयो, साइनको ठाउँमा चाहिँ कट किन राखिएन भन्ने पनि तपाईँलाई प्रश्न लाग्छ, त्यसले गर्दा तपाईँले त्यहाँ हेर्नु होला होइन। अब र थप भिडियो पनि बन्दै जानेछन्। यसलाई ए मानिदिनुहोस्, यसलाई बी मानिदिनुहोस्। अब ए प्लस बीको होल स्क्वायर बराबर त A square plus B, A square plus 2ab, sorry A square plus 2ab plus B square हुन्छ भने सबैलाई थाहा छ हो। यो A square plus B 2ab plus B square हुन्छ भने सबैलाई थाहा छ, तर यो कसरी भयो त भन्ने कुरा थाहा छैन फेरि है। त्यसको लागि त मैले फेसबुक उसमा चाहिँ रिलमा बनाएर पठाइदिएको छु नि त, दुईवटा फर्मुलाहरू चाहिँ कसरी प्रुभ गरेको छु भन्ने कुरा त्यहाँ गएर हेर्नुला। थप फर्मुलाहरू त प्रुभ मैले गर्ने नै छु, किनकि जहाँ जसको आवश्यक छ त्यही अनुसार मात्रै अगाडि जाने हो कि। मान्छेलाई भोक लाग्यो भने मात्रै खाना दिने हो नि त, भोकै नलाएर खाना खा भन्ने कुरो त हुँदैन होइन। यसको मतलब जुन फर्मुला कहाँनिर युज गर्ने कहाँनिर प्रुभ गरिदिने भन्ने कुरा चाहिँ टिचरलाई थाहा हुनु पऱ्यो है। अब सुन्नुहोस्, अब यसको मतलब यहाँ के होला त, ए भने यसलाई मानेको थियौँ भने हामी साइन ए होइन के हुने, स्क्वायर हुने भयो। ए स्क्वायर यहाँनिर ए स्क्वायर भयो भने त साइन ए स्क्वायर त होला नि, प्लस टू अनि ए टू ए हुने ठाउँमा साइन ए हुने भयो, साइन ए होइन टू साइन ए, बी भन्ने ठाउँमा के होला, कस होला, कस ए। ल यहाँनिर केही हुँदैन भने थोप्ला हुन्छ, त्यहाँ गुणन चिन्ह भने बुझ्नु पर्यो। 2 sine A cos A plus B square भन्ने ठाउँमा बी त हामीले कसलाई मानेका छौँ, कस एलाई मानेका छौँ भने यहाँ के हुने भयो त, कस ए स्क्वायर हुने भयो। किन कस ए स्क्वायर, बी मानेका छौँ नि त, त्यसले गर्दा sine A square plus 2 sine A cos A plus cos square. थुप्रैले के भनिदिन सक्छ, साइन ए र कस एमा केही हुँदैन भनी भन्न सक्छ, भन्दैन भनेर पनि अगाडि बढाइदिन सक्छ क्लास होइन। त्यसले गर्दा मेरो काम त जति सक्दो बुझाउने मात्रै हो। यहाँ पढाउनलाई त जसले पनि पढ्छ, गेसमेरबाट पढ्छ, गाइडबाट पढ्छ, नेटबाट पढ्छ, जेबाट पनि पढ्न सक्छ, तर त्यसले रिसर्च गरेर पढेको छ कि छैन त, कहाँ कसरी गएर विद्यार्थीलाई बुझाउन सकेको छ कि छैन त भन्ने कुरा हो क्या। जसले बुझाउन सक्छ त्यसैसँग विद्यार्थीहरूले पढ्ने हो होइन। ल यहाँनिर चाहिँ तपाईँले बुझ्नुभयो होला है। अब यसलाई चाहिँ यहाँनिर तपाईँहरूले बुझ्नुभयो होला। म अर्कोमा गएँ है। Cos A minus tan A square, cos A minus tan A whole square भयो है, होल स्क्वायर बन्छ। यति सानो लजिकमा म सिकाउँदैन, बेसी कुरामा म सिकाउँला होइन। नयाँ हुनुहुन्छ कोही, अब ब्याचलर पास गरेको, प्लस टू पास गरेको, अप्सनल म्याथ नपढेको होइन, भनौँ न एउटा कम्पल्सरी म्याथमा पनि विक भएको साथीहरू हुन्छ या त जो कोही गार्जियनहरू हुन्छ भने उहाँहरूले बेसी भिडियो हेर्ला होइन, तपाईँहरूले सिक्नुहुन्छ। यो भनेको के हो त भन्नुहुन्छ भने ए माइनस बीको होल स्क्वायर होइन। अब यसलाई टेनलाई बी मान्ने, कसलाई ए मान्ने, यहाँ के छ त, के गाह्रो छ त, कस। अब यहाँनिर के मान्नु पर्यो भने चाहिँ cos COS, cos A square minus cos A square minus, यहाँ माइनस हुनु पर्यो है, टू 2 त राख्नै पर्यो, किन 2 राख्ने भन्ने कुरो तपाईँलाई थाहा छ होइन। अब कस अनि यहाँ 2a भनेको के हो त, कस ए, अनि यहाँनिर गुणन चिन्ह राख्नु हुन्छ नराख्नु हुन्छ, ट्यान ए अनि माइनस सरी प्लस यो कस के अरे ट्यान स्क्वायर, के राख्ने यहाँ ट्यान ए स्क्वायर। हेर्नुहोस् यो ए हो, ए स्क्वायर हो, minus 2ab plus B square भन्ने जस्तै हो यो है। यसलाई ए मानिदिने, यो 2 को ठाउँमा 2 नै हुने भयो, कसको ठाउँमा ए को ठाउँमा कस, बी को ठाउँमा ट्यान, अनि यो प्लस प्लसै भइगयो होइन, अनि बी स्क्वायर भनेको ट्यान स्क्वायर। यसरी चाहिँ हामी क्लियरसँग हामी बुझ्छौँ है। यसरी चाहिँ तपाईँहरूलाई बुझाउन सजिलो होस् भनेर मैले यो गराइदिएको है। अब यहाँनिर एक्स, यो पनि बुझिराख्नुहोस्, बुकमा चाहिँ एक्स माइनस वाई, एक्स माइनस वाईको होल स्क्वायर किन राख्यो होला भन्नुहुन्छ। यहाँ ए राखेपछि यहाँ पनि ए किन राख्ने त विद्यार्थीलाई? अब अप्सनल म्याथ, ओपिटी म्याथ भनेको के हो त, अलि हार्ड अलि जेन्युन हो नि त, अलि भनौँ एडभान्स लेभलको हो नि त। त्यसले गर्दा यहीँनिर हामीले यदि कम्पलसरी म्याथ पढ्थ्यौँ भने हामीले के लेख्थ्यौँ, ए प्लस बीको होल स्क्वायर लेख्थ्यौँ, यहाँनिर फेरि ए माइनस बीको होल स्क्वायर भन्ने लेख्छौँ। हामीलाई जति पनि झुक्याउन चाहे पनि अब हामी झुकिँदैनौँ। जति पनि हिजोको दिनमा झुक्यौँ होइन, हामी म्याथ साइन्स इङ्ग्लिसमा जति पनि झुक्यौँ, हामीले पढ्न सकेनौँ, हाम्रो अगाडिले पढ्न सकेन, त्यो आफ्नो ठाउँमा चाहिँ किन सकेन त्यो विषयमा नजाउँ। तर अब हामी झुकिने चान्स छैन क्या, कोही पनि झुकिने चान्स छैन। तपाईँहरू पढ्न खोज्नुहोस् होइन, स्टडी गर्न खोज्नुहोस्, तपाईँ छोराछोरीलाई भविष्य राम्रो बनाउन खोज्नुहोस्, तपाईँ टिचर चिन्नुहोस् होइन। हामी अब झुकिएर ढाँटछाल गर्ने जमाना अहिलेको युग होइन यो है। अब सुन्नुहोस्, त्यही भएर यहाँ हामीलाई के गराएछ, कन्फ्युजमा के पारिदियो, ए को ठाउँमा why x राखिदियो, why why बीको ठाउँमा वाइ राखिदियो, त्यति त कुरा। तर हामीले एक्स वाईसँग सरोकार छैन, जेड क्यूसँग सरोकार छैन, यो भनेको यही हो भन्ने कुरा हामीले बुझ्नु पऱ्यो। लजिक चाहिँ एकदमै लगाउन सक्नु पऱ्यो। तपाईँहरूले सके तपाईँहरू लाउनुहुन्छ, विद्यार्थी भाइ बहिनी लाउनुहुन्छ, सकेन भने म छँदैछु नि त्यसको लागि है। अब सुन्नुहोस्, यो चाहिँ ए माइनस वाईको होल स्क्वायर बराबर के हुने भयो त, सरी एक्स माइनस वाईको होल स्क्वायर बराबर x square minus 2xy plus y square. यो किन भयो त? हेर्नुहोस्, यो भनेको ए हो, यो भनेको बी हो। यसको मतलब यहाँ यसलाई ए मानेको हो, यो एक्सलाई, यसलाई वाईलाई बी मानेको हो, प्लस यो वाई स्क्वायर भनेको बी स्क्वायर हो होइन। यति त हो होइन, के गाह्रो छ त? छैन नि त होइन। बुझ्नु पर्यो क्या, हिसाब गर्ने होइन, हामीले बुझ्ने हो। बुझ्नलाई चाहिँ बुझिसक्यो भने हिसाब सानो क्यालकुलेसन जब त दायाँ बायाँ राइट लेफ्ट हान्ने बित्तिकै भयो। माइन्डलाई चाहिँ यसो रोटेट एन्टी रोटेट चलाइदिने हो भने होइन, डाइरेक्सनबाट चलाइदिनु भने मजाले जान सकिन्छ क्या है। तर यहाँ स्टेप बाई स्टेप कुन स्टेप कसरी गर्ने भन्ने कुरो, पहिला को गर्ने पछि को गर्ने, किन पहिले गरेको होला भन्ने कुरा चाहिँ बुझाउन सक्नु पर्यो है। अब यहाँनिर हेर्नुहोस्, सेक स्क्वायर ए होइन, ए भनेको अल्फा हो है, यो अल्फा, ए मैले भनिसकेको थिएँ तिमीलाई, साइन ए साइन ए भन्छ नि, यसलाई अल्फाको सिग्नल दिएको हो, थिटा पनि राख्न सक्छ यहाँनिर होइन। अनि त्यसै बेटा बी पनि राख्न सक्छ, अल्फा बेटा गामा भन्ने पनि हुन्छ है, यिनी सिग्नल साइन मात्र हो है। Sec square A minus cosec square A बराबर के हुन्छ भन्यो है। यसको मतलब A square minus B square भयो भने के हुन्छ, यसको फर्मुला के होला त, A plus B A minus B. के गाह्रो छ त? जस्तै ए स्क्वायर, ल सपोज तपाईँलाई त्यहाँ म पर बुझाएन, यहाँनिर बुझाएँ, यहाँनिर कसरी बुझाएको छ भने P square minus Q square बराबर P plus Q P minus Q बनाएको छ है। किनकि मैले पहिले भनिसकेँ, हामीलाई जति झुकिया पनि अब हामी झुकिँदैनौँ होइन, हामीलाई कन्फ्युज पारे पनि दोधारमा पारे पनि हामी अब झुकिने सम्भावनै छैन अब अहिलेको युगमा है। जस्तै यहाँ ए राख्यो, यिनी सबैमा ए राखिदियो हुन्थ्यो, पीको ठाउँमा ए राखिदियो, यहाँनिर A square minus B square राखे पनि हुन्थ्यो, तर यहाँ के राखिदियो, पी माइनस क्यू राखिदियो, यहाँनिर एक्स माइनस वाईको होल स्क्वायर बनाइदियो, ए माइनस बीको होल स्क्वायर बनाइदियो हुन्थ्यो नि त, सबैले बुझ्न सक्थ्यो नि होइन। तर हामीलाई दोधारमा कन्फ्युजमा पारेर अब सम्भव छैन है, हामी मजाले चिरफार गर्न सक्छौँ। किनकि हेर्नुहोस्, अब P square minus Q square भन्नु र यहाँनिर A square minus B square भन्नु एउटै हो। अब A square minus B square बराबर त हामीलाई थाहा छ A minus B A plus B होइन। A minus B A plus B कसरी भयो त भन्ने कुरा पनि मैले एउटा भिडियो अगाडि बनाइसकेको छु त्यहाँ उसमा होइन, के अरे फेसबुकको रिलमा हेर्नु होला, यो कसरी प्रुभ गर्ने भन्ने कुरा होइन। थप फर्मुलाको लागि त मैले प्रुभ नै गर्नेछु। मेरो यस्तै यस्तै भिडियो हेर्नुको लागि मेरो च्यानललाई के गर्नु होला, तपाईँहरू सब्सक्राइब गर्नु होला। यदि सब्सक्राइब गर्नु भएन र फलो गर्नु भएन तपाईँहरू छुट्नुहुन्छ। तपाईँहरू छुट्नु भनेको तपाईँका नानी बाबुहरू पनि अरूभन्दा लाइक अर not genuine, उनीहरू जेन्युन बन्न सक्दैन है। त्यसले गर्दा तपाईँहरूले बुझ्नुहोस्, A sec square minus cos square बराबर के हुने भयो त, ए स्क्वायर माइनस बी स्क्वायरको, ए स्क्वायर माइनस बी स्क्वायरको सूत्रमा जाने भयो, फर्मुला जाने भयो।
A square minus B square भनेको के हो? A plus B A minus B। यसको मतलब sec A plus cosec A, एलाई सेकलाई ए मान्यौँ प्लस कसेक एलाई चाहिँ के मान्यौँ? बी मान्यौँ। ए प्लस बी भयो यहाँ। अनि यहाँ के भयो त? फेरि यहाँनिर सेकलाई ए मान्यौँ माइनस यसलाई बी मान्यौँ। हेर्नु, सेक एलाई ए मान्यौँ, सेक एलाई चाहिँ कसेक, सरी कसेक एलाई चाहिँ के मान्यौँ? बी मान्यौँ। A plus B A minus B, यही भनेको हो है। ल ए भइसकेपछि ल यहाँसम्म त तपाईँले बुझ्नुभयो है, तपाईँको नानी बाबुले बुझ्नुभयो र म्याथ सिक्न चाहने जो कोहीले बुझ्यो होला, मलाई आशा छ बुझ्नु होला है। अब यहाँ छ के भनेपछि A cube plus B cube भन्ने आयो। ए क्युब प्लस बी क्युब भनेपछि के हुन्छ त? ए प्लस बी होइन, A plus B A minus AB plus B square है। तपाईँलाई यो कति यार AB CB A cube B cube H square B square P square कसरी भन्छ? यो एकदमै सिम्पल कुरा हो। जब तपाईँ यस्तो जब सामान्य कुरालाई टाउको दुखाउन चाहनुहुन्न भने तपाईँले अझै पनि लेटेस्ट भनौँ न, पछाडिको भनौँ शताब्दी भनौँ, पछाडिको एआईको जमानामा तपाईँको बच्चा बच्चीहरूले जबलेस नै हुनेछन् है। जबलेसको अर्थ बुझ्नुहोस् कि हामीले सिम्पल काम पनि गर्न सक्ने क्षमता हामीसँग हुँदैन है। यो त एकदम सामान्य कुरो हो। 40-50 वर्ष पहिलेदेखि चाहिँ मान्छेले ए स्क्वायर बी स्क्वायर भनेर त पढेकै थिए, तर कसरी पढेनन् त उनीहरूले होइन, कसरी प्रुभ गर्न सकेनन् भने केही कुरा त उनले आफूले स्वयं कसरत पनि गर्न सकेनन्, सिक्ने प्रयास पनि गर्न सकेनन्। अहिले त कि गर कि मर भन्ने अवस्था छ नि त, कि सिक कि चाहिँ बेरोजगार भई बस भन्ने अवस्था हो। भने हामीले यो नेपालको लागि, स्वदेशकै लागि, जागिरको लागि मात्रै पढ्दैनौँ नि त, इन्टरनेसनल लेभलमा पनि हामीले के गर्नु पर्यो? जबलेस हुन सक्छौँ हामी, त्यहाँ फरेन कन्ट्रीहरूमा गएर पनि जब पाउन सक्छौँ। यदि हामीले पढ्न सकेनौँ हामी जबलेस हुन्छौँ, हामी काम छैन होइन। हामीसँगैको साथीले मान्छे त मान्छे नै हो, त्यहाँको पनि मान्छे, हामी पनि मान्छे, अर्को देशको मान्छे गयो स्टुडेन्ट गयो भने पनि त्यो पनि मान्छे नै हो होइन। कसैले चाहिँ 4 लाख 5 लाख 6 लाख होइन दैनिक झन् युएस डलर 1500 2000 डलर कमाउने, कसैले 400 500 डलर किन कमाउने? किनकि हामीले यस्तै गतिविधिको कारणले गर्दा, हामीले यो नसिक्ने कारणले गर्दा हामी पछि परेका छौँ क्या। हिजोको दिनमा त टिचरहरू थिएन, ठिकै छ, अहिले त युट्युबरहरूदेखि लिएर यो के अरे फेसबुकहरूमा ट्युसन सेन्टरमा तनाव टिचरहरू छ नि त, तर कस्तो टिचरसँग पढ्ने भन्ने पो हो। टिचरहरू यस्तो व्यापक हुँदा हुँदै पनि हामीले नसिक्ने भन्ने अवसरबाट वञ्चित हुनु पर्दैन है, हामीले प्रयास नै गर्नुपर्छ है। अब ए cot A plus sine A, अब यहाँनिर कट भयो, यहाँ साइन भयो, किन भयो भन्ने ठाउँ छैन। यो हिसाब गर्नलाई मात्र कट र साइन राखिदिएको त हो, यसलाई त हामी ए प्लस बी राखिदिन सक्छौँ होइन, मतलब A cube plus B cube राखिदिउँ होइन। ए क्युब प्लस बी क्युबको सूत्र के हुनेछ त? ए प्लस बी र A square minus AB plus B square. यसको मतलब ए भनेको कटलाई मान्यौँ, साइनलाई बी मान्यौँ, यसको मतलब A cube plus B cube बराबर A plus B A square minus AB plus B square होइन। अब यो A square minus B square भन्ने कसैले थाहा छैन भने पनि बेसिक च्याप्टरबाट जानुहोस्, मैले पनि त्यस्तैबाट सिकेको हो होइन, कसैले एकैचोटि सिकेको त छैन नि। तपाईँहरूलाई शरम लाग्न सक्छ, यो चाहिँ मैले बुझेन भने छोड्न सक्नु। युट्युब च्यानलमा जानुहोस्, तपाईँहरू त्यहाँ सब्सक्राइब गर्नुहोस्, नोटिफिकेसन अन गर्नुहोस्, बिस्तारै हेर्दै हेर्दै जानुहोस्, तपाईँहरू मजाले सिक्न सक्नुहुन्छ। किन सिक्ने? आफ्नो नानी बाबुहरूको भविष्यको लागि सिक्ने हो। हामीलाई कसैलाई, मलाई पनि रहर छैन सिक्नलाई, मैले पढाउनलाई यो पढाएर मैले कमाउनु पर्छ भने त मैले युट्युबमा त थुप्रै अरू ज्ञानहरू कपी गर्ने, बोल्न त मलाई पनि क्षमता छ नि, बोल्न त मैले पनि सक्थेँ नि, अन्य भिडियो बनाएर बनाएको भिडियोलाई चाहिँ कपी गरेर बन्न सक्थेँ होइन। तर त्यो होइन कि समाज निर्माण गर्नको लागि, सभ्य समाज निर्माण गर्नको लागि एजुकेसन क्षेत्रलाई चाहिँ एकदमै इम्पोर्टेन्ट छ क्या। एजुकेसन क्षेत्रबाट नै हामीले समाजलाई निर्माण गर्न सक्छौँ र आफ्नो भविष्य पनि बन्न सक्छौँ। मनी is not everything, पैसा मात्रै सबै चिज होइन होइन। शिक्षा भयो, ल मानौ मैले सिकेँ, मेरो समाजमा मेरो गाउँ बस्ती टोल सहरहरू छ, देशहरू त शिक्षित हुन्छ नि त होइन। पहिला घरबाट शिक्षित हुँदै जान्छ, अनि टोल जान्छ, अनि बस्ती जान्छ, अनि सहर जान्छ, अनि देश जान्छ, अनि अन्तर्राष्ट्रिय लेभलसम्म जान्छ। त्यसले गर्दा हामीहरूले किन शिक्षामा जोड दिन्छौँ त होइन। पैसा कमाउन त मान्छेले धेरै तरिकाले कमाउन सक्छ क्या, तर ज्ञान कमाउनलाई धेरै हार्ड छ कि त्यो पैसालाई कसरी युटिलाइज गर्ने त होइन, 2लाई 4 कसरी बनाउने भन्ने कुरा, 1 लाखलाई 2 लाख कसरी बनाउन सक्ने होइन, कसरी सेभ गर्न सक्ने, कसरी आफ्नो लाइफलाई सेटल गर्न सक्ने, लाइफलाई कसरी सेक्युरिटी राख्न सक्ने होइन, लाइफ सेक्युर कसरी हुन्छ त भन्ने कुरा धेरै कुरालाई कसले डिटरमाइन गर्छ त? एजुकेसन पावरले गर्छ है। त्यसले गर्दा बुझ्नुहोस्। अब यतिका तपाईँहरूले बुझिसकेपछि मैले आजको भिडियोलाई यहीँ राखेँ र थप अब भनौँ न आजको क्लास 8 को भयो भने क्लास 8 को ट्रिगोमेट्री आइडेन्टिटिजको बारेमा मैले भने, यसको हिसाबहरूलाई चाहिँ मैले केही दिनमा फेरि अर्को च्याप्टरमा गर्नेछु।
तपाईँहरूलाई कुन भिडियो मनपर्छ त्यो भिडियोलाई चाहिँ आफ्नो फलोवर साथीहरूलाई चाहिँ सेयर गर्नुहोला भन्दै अहिलेलाई चाहिँ म के हुन्छु त बिदा हुन्छु। हवस् त, धन्यवाद।